दर्शक महानुभावहरू नमस्कार। आज नयाँ वर्ष 2082 सालको तपाईहरूलाई हाम्रो टिमबाट धेरै धेरै शुभकामना। नयाँ वर्ष 2082 सालको पावन अवसरमा हामी तपाईहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईहरूको निरन्तर साथ, भरोसा र समर्थनले दर्शक महानुभावहरू हामी अझ प्रभावकारी समाचारहरू सम्प्रेषण गर्ने कोसिस गर्नेछौँ। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको तपाईहरूलाई धेरै धेरै शुभकामना छ। यो नयाँ वर्ष तपाईको जीवनमा शान्ति, समृद्ध र सफलताको उज्यालोले लिएर आओस्। प्राविधिक मैत्री, शासन र नागरिक सेवामा दर्शक महानुभावहरू हाम्रो च्यानलले तपाईहरूलाई निकै भरपूर साथ सहयोग पनि दिनेछ र सूचना प्रवाहमा कहीँ कतै चुकेको भए गत वर्षमा, गत विगतमा तपाईहरू समक्ष माफी पनि माग्न चाहन्छौँ। हो दर्शक महानुभावहरू, आजदेखि 2082 साल सुरु भएको छ। नयाँ वर्ष हर्षोल्लासका साथ मनाइँदैछ। तपाईहरू पनि जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ तपाईहरूले पनि हर्षोल्लासका साथ नयाँ वर्ष मनाउनुहोला। दर्शकबिन आउनुहोस्, आजका मुख्य मुख्य समाचारहरूबाट सुरु गरौँ। नयाँ वर्षको शुभकामना दिँदै पुष्पकमल दाहाल प्रचण्डले भने सरकारले दलाल र बिचौलियाको पक्षमा निर्णय लिँदा जनआक्रोश झन्झन बढ्दै गयो। गणतन्त्रको नूर निहुरिएको वर्ष 2081 सालमा के के भयो त यसबारे विशेष रिपोर्ट। दुर्गा प्रसाई रिहाईको माग गर्दै जनकपुरमा गरियो प्रदर्शन। अबको राजनीतिको मूलधार पृथ्वीपथ हुनुपर्ने पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश। जनप्रदर्शनमा भएका हिंसा, आगजानी र तोडफोडप्रति पूर्व राजा ज्ञानेन्द्रद्वारा दुःख व्यक्त। पूर्व राजाको सन्देशपछि जनआन्दोलन समितिको प्रस्ताव पृथ्वीपथलाई सिद्धान्त मानेर अगाडि बढौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री ज्वाला सङ्ग्रौलालाई 3 दिनभित्र उपस्थित हुन सर्वोच्च अदालतको आदेश। तीन कुनेमा आगजानी गर्ने दुर्गा प्रसाई निकट एटिएफका प्रवक्ता समेत रहेको पुष्टि। संयन्त्रभित्रै प्रधानमन्त्री केपी शर्मा ओलीको क्षमतामाथि प्रश्न। शब्दजालमा उल्झिएको सत्ता, प्रधानमन्त्री ओलीको उखान राजनीतिक के के हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। रवि लामिछानेको निवेदनमा कैफियत प्रतिवेदन झिकाउन सर्वोच्च अदालतले दियो आदेश। पूर्व राजा ज्ञानेन्द्र शाहले भने स्वदेश फर्क स्वदेश नै स्वर्ग अभियान चलाउनु पर्दछ। शिक्षक आन्दोलनको 12औं दिनमा पनि महासंघ अध्यक्ष सुवेदी भन्छन् एनलाई एन नली फर्किँदैनौ, सरकार भने सुतेको सुतै। नेकपा एमालेको भावी नेतृत्वमा मेरो नाम आइरहेको छ, कार्यकर्ताको सम्मान अनुसार म रेडी छु भन्दै विद्यादेवी भण्डारीको प्रधानमन्त्री केपी शर्मा ओलीलाई किक। 70 लाख विद्यार्थीहरूको शैक्षिक गतिविधि ठप्प, सरकारले आखिर कसरी अनदेखा गरेको छ त्यसबारे विशेष रिपोर्ट। वीरगञ्ज महानगरपालिका क्षेत्रको कर्फ्यू हटाइयो। फर्केर हेर्दा ओलीलाई गालीको वर्षा, रवि लामिछानेलाई लागेको दशा, यसबारे पनि विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, विपिन जोशीको सकुशल रिहाईका निमित्त सहजीकरण गर्न कतार समक्ष पुनः आग्रह गरिएको छ। र यस्तै धेरै समाचारहरू छन्, आउनुहोस् आजको विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, आज विक्रम सम्वत 2082 साल वैशाख महिनाको 1 गते नयाँ वर्षको पहिलो दिन देशभर एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाइँदैछ। आज सूर्यले मीन राशिको भेग समाप्त गरी मेष राशिबाट भेग सुरु गर्ने दिन वैशाख संक्रान्ति अर्थात् मेष संक्रान्ति तथा वर्षको पहिलो दिन पनि हो। सूर्यको गतिसँग चल्ने भएकाले विक्रम सम्वत शाश्वत भएकाले नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका पूर्वाध्यक्ष माधव भट्टराईले बताएका छन्। विक्रम 60 70 मध्ये एक र आदित्य सूर्यसँग सम्बन्धित भएकाले यसलाई विक्रमादित्य सम्वत भनिएको हो। सूर्यको गति र स्थिर अनुसार विक्रम सम्वत चल्छ। शक सन्तप्त विशेषतादेखि इस्वी सम्वतका व्यावहारिक गुण यसभित्र समावेश गरिएको हुन्छ। दर्शक महानुभावहरू, आजदेखि 2082 साल सुरु, नयाँ वर्ष हर्षोल्लासका साथ मनाइँदैछ। तपाईहरूले कसरी मनाइराख्नु भएको छ? दर्शक महानुभावहरू, यति बेला देश रोइराखेको छ। राजनीतिक दलहरूले देशमा जनताहरूलाई सुख दिइराखेका छैनन्। तपाईहरूलाई अब सुख शान्ति मिलोस् भन्ने हाम्रो कामना छ। दर्शकबिन आउनुहोस् आजको पहिलो राजनीतिक खबरतर्फ लागौँ। नयाँ वर्षको शुभकामना दिँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले दलाल र बिचौलियाको पक्षमा निर्णय लिँदा जनआक्रोश बढेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्ष 2082 सालको शुभकामना दिएका हुन्। आइतबार साँझ एक भिडियो सन्देश जारी गर्दै उनले सम्पूर्ण नेपालीहरूमा नयाँ वर्षको शुभकामना दिएका हुन्। त्यस अवसरमा उनले 2082 साल नयाँ अवसर र चुनौती लिएर प्रस्तुत भएको बताउँदै जनताको अधिकारलाई ऐतिहासिक रूपमा सुनिश्चित गरेको संविधानको पूर्ण कार्यान्वयन नहुँदा लोकतान्त्रिक प्रणालीप्रति कतिपयले प्रश्न उठाउन खोजिरहेको बताएका छन्। सरकारले दलाल र बिचौलियाको पक्षमा स्वेच्छाचारी निर्णय लिइरहँदा जनआक्रोश बढिरहेको बताएका छन्। उनले लोकतान्त्रिक गणतन्त्रको विकल्प अझ सुदृढ लोकतान्त्रिक गणतन्त्र भएको समेत टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, गणतन्त्रको शाखा झुकेको वर्ष 2081 साल नेपाली जनताहरू आक्रोशित भएको साल। गणतन्त्रमाथि प्रश्न उठाउँदै पूर्व राजाले जब समर्थकहरूलाई सडकमा उतारे तब पुराना पार्टीहरू झस्किन पुगेको साल 2081 साल त्यो गइसकेको छ। प्रमुख दलका मुख्य नेता सत्ता प्राप्तिको खेलमा लाग्दा दिक्क र निराश भएका सर्वसाधारणहरूको मन जित्ने प्रयास गर्दै पूर्व राजा ज्ञानेन्द्र शाह राजकीय ठाँटका साथ सडक प्रदर्शनमा निस्किए। संविधान सभाले 2065 जेठ 15मा 238 वर्षको राजतन्त्रात्मक शासन व्यवस्थाको अन्त्य गरी नेपालमा गणतन्त्र व्यवस्था स्थापना गरेको 16 वर्षपछि पूर्व राजाको शक्ति प्रदर्शनमा उत्रिए। गणतन्त्रमाथि प्रश्न उठाउँदै उनले जब अभिव्यक्ति दिए र समर्थकलाई सडकमा उतारे तब पुराना पार्टीहरू झस्किन पुगे। 2081 असारमा नेपालका दुई ठूला दल नेपाली काङ्ग्रेस नेकपा एमाले गठबन्धन सरकार बनाएर नयाँ समीकरणको सुरु गरे। सांसदको तेस्रो दल माओवादी केन्द्रको 32 सिटको जादु चलाउँदै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कहिले काङ्ग्रेस र कहिले एमालेलाई नचाहिरहेको बेला यो गठबन्धन बन्यो। 2079को आम निर्वाचनपछि दुई समीकरण बनाएर दाहाल प्रधानमन्त्री भइरहेका बेला पहिलो र दोस्रो दल काङ्ग्रेस एमाले गठबन्धन बनाएर एउटा इतिहास त बनाए, तर शक्तिशाली अङ्कगणितसहित बनेको सरकारले चरम निराशा चिर्न भने सकेन, झन् जनताहरूमा निराशा पैदा गर्दै गयो। गत असार 17मा काङ्ग्रेस एमाले बीच भएको 7 बुँदे समझदारीको पहिलो बुँदामा मुख्य गरी राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिई राजनीतिक अस्थिरतालाई जोड दिएको थियो। आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन र राजनीतिक अस्थिरताका लागि अन्य राजनीतिक दललाई समेत सहभागी गराई संविधानको धारा 76(2) अन्तर्गत राष्ट्रिय सहमतिको सरकार गठन गर्ने, राष्ट्रिय सहमतिको सरकारले संविधान लागू भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माणलाई प्राथमिकता दिने समझदारीमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, तर नेपाली जनताहरूले चाहेको भन्दा पनि नचाहेको अर्थात् भ्रष्टाचारीहरूलाई बचाउने, कुशासन गर्दै हिँड्ने, झुट्टा आश्वासनहरू देखाउँदै हिँड्ने ओली सरकारको यो प्रवृत्तिलाई जनताहरूले झन घृणा गरिरहेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता भने पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्षको उपलक्ष्यमा शुभकामना आदान प्रदान गरेका छन्। यसैबीच उनले भिडियो सन्देश मार्फत जनताहरूलाई निकै ठुलो साथ दिने र गणतन्त्रवादी नेताहरूलाई निकै झड्का दिएका छन्। अबको राजनीतिको मूलधार पृथ्वीपथ हुनुपर्ने पूर्व राजा ज्ञानेन्द्र शाहले बताएपछि झन् गणतन्त्रवादी नेताहरूको दिमाग हल्लिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्ष 2082 सालको पूर्व सन्ध्यामा एक भिडियो सन्देश जारी गर्दै जनभावना र चाहना बुझी मुलुककै समग्र संरचनामा नै हेरफेर र सुधारका कदम चल्नुपर्ने स्पष्ट देखिएको बताएका छन्। उनले देशलाई शान्त र समृद्ध मुलुक बनाउने जागरुकता जनतामा पैदा भएको उल्लेख गर्दै आगामी वर्ष परिणाम आउने विश्वास थपिएको बताएका छन्। उनले गत चैत्र 15 गतेको तिनकुने घटनाबारे दुःखद व्यक्त गर्दै नागरिक स्वतन्त्रताभन्दा ठूलो कुनै बात वा तन्त्र नहुने बताएका छन्। उनले सन्तुलित कूटनीतिक सम्बन्ध र आत्मनिर्भर नेपालको परिकल्पना नै पृथ्वी पथको मूल सार रहेको उल्लेख गर्दै यही नै राजनीतिको मूलधार हुनुपर्ने सन्देश दिएका छन्। उनले आइतबार जारी भिडियो सन्देशमा भनेका छन्, हरेक नयाँ वर्ष न्यूनत आशा र विश्वास बोकेर आउने, तर वर्षाको विदाईमा एउटा घनघोर निराशा हुने गरेको धेरै साल भइसक्यो। समाजमा विभिन्न दल, वर्ग र जनसमुदायहरूले आफ्नो धारणा, आस्था तथा अभिव्यक्ति राख्न पाउनु प्रजातन्त्रको सुन्दर विशेषता हो, तर त्यस्तो धारणा प्रस्तुत गर्दा सबैले संयम अपनाऊ पूर्व राजाले बताएका छन्। उनले गत चैत 15 गते राजसंस्था पक्षीय प्रदर्शनका क्रममा भएको हिंसा र आगजनीले पनि दुःख लागेको बताएका छन्।
यसैबीच उनले भने, हरेक नयाँ वर्ष न्यूनतम आशा र विश्वास बोकेर आउने, तर वर्षाको विदाईमा एउटा घनघोर निराशा हुने गरेको धेरै साल भयो। समाजका विभिन्न दल, वर्ग र जनसमुदायहरूले आफ्नो धारणा, आस्था तथा अभिव्यक्ति राख्न पाउनु प्रजातन्त्रको सुन्दर प्रश्न हो। त्यस्तो नभएकोले संयमता अपनाऊ। उनले गत चैत 15 गते राजसंस्था पक्षीय प्रदर्शनका क्रममा भएको हिंसा र आगजनीको पनि दुःख लागेको बताएका छन्। केही दिन अघि हिंसा, आगजनी, तोडफोड भयो, मानवीय एवं भौतिक क्षति भयो, त्यो सुन्दा हामी तपाईलाई अत्यन्तै दुःख लाग्यो। उनले नागरिक स्वतन्त्रताभन्दा ठूलो तन्त्र वा वाद नहुने उल्लेख गरेका छन्। वास्तविक प्रजातन्त्र त्यहाँ हुन्छ जहाँ राम्रो नराम्रो जनगुनासो वा गुणगान सुन्ने परम्परा र संस्कार हुन्छ। उनले नेपाली जनतामा देश र भविष्यलाई लिएर पैदा भएको जागरुकतालाई सकारात्मक रूपमा लिएको समेत बताएका छन्। उनले भनेका छन्, वास्तवमा नेपाली जनतामा रहेको देशभक्तिपूर्ण भावना विश्वमै अनुकरणीय, उदाहरणीय, अनुसरणीय छ। देशलाई विद्यमान जटिलताबाट मुक्त गराई शान्त, स्थिर र समृद्ध मुलुक बनाउने जागरुकता जुन पैदा भएको छ, त्यो नयाँ वर्ष 2082 मा नेपाली जनताहरूको जनचाहना अनुसारको परिणाम हासिल हुने विश्वास थपिएको उनले बताएका छन्। दर्शक महानुभावहरू, उनले मुलुकमा व्याप्त अशान्ति, अराजकता, निराशा र असन्तुष्टिबाट आम नेपालीहरूलाई मुक्त गर्न नेपालको राजसंस्थाले जहिले पनि योगदान पुर्याउँदै आएको विविधता रहेको उल्लेख गरिँदै आएका छन्। राष्ट्रियता र प्रजातन्त्रलाई मूल कार्य मान्दै जनभावना बमोजिम चल्ने बहुदलीय प्रजातन्त्र र संवैधानिक राजसंस्थाको परम्परा हाम्रो मान्यता रहिआएको छ। वर्तमानमा बदलिँदो जनचाहनाको पनि कदर गरी राज्य शक्तिको स्रोत जनता नै भन्ने मन्जुरी सदैव स्थापित हुनुपर्दछ, पूर्व राजाले बताएका छन्। दर्शक महानुभावहरू, पूर्व राजाले दिएको सन्देशबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता संयन्त्रभित्रै प्रधानमन्त्री केपी शर्मा ओलीको क्षमतामाथि प्रश्न उठ्न थालेको छ। केही महिना अघिसम्म प्रधानमन्त्री ओलीलाई सफल पार्नु आफ्नो जिम्मेवारी सम्झेर हिँडेका काङ्ग्रेसका नेताहरू नै यति बेला प्रश्न उठाइराखेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पलाल प्रचण्डले 2079 सालको चुनाव लगत्तै नेकपा एमालेसँग सत्ता समीकरण बनाए। एमालेसँगको सहकार्य राष्ट्रपति चुनावसम्म आइपुग्दा टुट्ने अवस्थामा पुग्यो। त्यति बेला प्रचण्डले पुरानै सत्ता सहयात्रा नेपाली काङ्ग्रेस रोजे। प्रचण्डले आफ्नो नेतृत्वको सरकारलाई सफल बनाउन सारथीका रूपमा दुई पात्र रोजे। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्त। यद्यपि थापा र पुनलाई प्रचण्डले जिम्मेवारीको दिएको सरकारी पक्षबाट सार्वजनिक गरिएन। थापा र पुन एक प्रकारले प्रचण्डका अघोषित सल्लाहकारका रूपमा थिए। सरकारी संयन्त्र वा कार्यदल गठन नभएको हुँदा सरकारको आलोचना गर्न सहज पनि थियो। त्यति बेला काङ्ग्रेस महामन्त्री गगन थापाको बोली थियो, प्रचण्डलाई प्रधानमन्त्री बनाएको हामीले हो, काम गर्न नसके खुमलटार पठाउँछु भनेर काङ्ग्रेसले भन्न सक्नुपर्दछ। प्रचण्डले 2080 सालमा नयाँ समीकरण बनाए। उनले एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा लगायतका दलहरूको सहयोगमा नयाँ सरकार बनाएका थिए। प्रचण्डले सत्ता गठबन्धन परिवर्तन गरेपछि सत्ता साझेदारबाट प्रमुख प्रतिपक्षमा पुगेको काङ्ग्रेसलाई प्रचण्ड नेतृत्वको सरकारलाई खबरदारी गर्न झनै बाटो खुल्यो। सत्ता परिवर्तन हुने क्रममा गत असारमा प्रमुख दुई दल काङ्ग्रेस एमाले सम्मिलित सरकार बनाउने सहमति बन्यो र सरकार बनाउने भित्री खेलमा काङ्ग्रेस महामन्त्री गगन थापा कहीँ कतै सहभागी भएनन्। प्रमुख दुई दलको सरकार बने लगत्तै उनी सांसदमा भने, म यो सरकार बनाउने कार्यमा कहीँ कतै सहभागी थिइनँ, तर जे भइरहेको छ एकदम ठिक भएको छ, ओली नेतृत्वको सरकारलाई सफल बनाउने अभिव्यक्ति दिइरहेका उनले बताएका थिए। तर दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध काङ्ग्रेस महामन्त्री गगन थापाले प्रधानमन्त्री ओलीलाई सार्वजनिक कार्यक्रमबाटै भनिदिए, भिड तातेर केही हुँदैन, ताप्के नै तात्नु पर्दछ, जिम्मेवारी लिएको ताप्के तात्यो भने बल्ल परिणाम आउँछ। अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीको गगन कुमार थापाले चर्को आलोचना गरिरहेका छन्। अधिकांश नेताहरू तथा जनताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। राजनीतिक जोड घटाउका चतुर खेलाडी प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सत्ता गठबन्धनको सत्ता रन्समा कीर्तिमान राख्न सफल भएका छन्। 3 महिनादेखि 40 महिना सरकारको नेतृत्व गरिसकेका ओलीले यथार्थभन्दा कल्पनाको चस्मा लगाएर सत्ता खेल्न थालेको टिप्पणी तीव्र रूपमा बढ्न थालेको छ। ओलीको अतीतले प्रमाणित गर्छ उनी राजनीतिक गठबन्धनप्रति कहिले स्थायी भएनन्। सत्ता साझेदारलाई जब जब अनुकूल लाग्यो धोका दिन उनी पछि परेका छैनन्। काङ्ग्रेसका सभापति देउबालाई पनि उनले सत्ता सुम्पिएलान् या के गर्लान्।
शब्दजालमा उल्झिएको सत्ता समीकरण, प्रधानमन्त्री ओलीको उखान र टुक्कामा राजनीतिक यति बेला भासिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता 70 लाख विद्यार्थीको शैक्षिक गतिविधि ठप्प छ, भर्ना अभियान अनिश्चित छ। तर प्रधानमन्त्री केपी शर्मा ओली र सरकार पनि भाषण गर्नमा ठिकै छ, शिक्षकहरूलाई आन्दोलन गर्दै ठिकै छ। 12 दिनदेखि सडक आन्दोलन गरिरहेका शिक्षक र सरकारबीच सहमति हुन नसक्दा 70 लाख विद्यार्थीको शैक्षिक गतिविधि ठप्प बनेको छ। शिक्षक आन्दोलनले कक्षा 8 र एससी परीक्षाको उत्तर पुस्तिका परीक्षण, कक्षा 12 को परीक्षा र भर्ना अभियान प्रभावित बनाएको छ। धेरै विद्यालयले लिने वार्षिक परीक्षाको उत्तर पुस्तिका परीक्षण र नतिजा प्रकाश पनि रोकिएको छ। 17 महिनादेखि सांसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयकमा छलफल भइरहेको छ। शिक्षा विज्ञान तथा प्राविधि मन्त्रालय सहमति जुटाउन लागि परिरहेको छ। सांसदको शिक्षा समिति अन्तर्गतको उपसमितिमा पनि छलफल चलिरहेको छ, तर सहमति जुट्न भने सकिरहेको छैन। नेपाल शिक्षक महासंघले पहिलेको सहमति अनुसार विद्यालय शिक्षा विधेयक अगाडि नबढेसम्म आन्दोलन स्थगित नगर्ने जनाएको छ। महासंघले शिक्षा विज्ञान तथा प्राविधि मन्त्रालयसँग आइतबार भएको बैठकमा शिक्षकहरूको माग समेटिएको 24 बुँदे पत्र पनि बुझाएको छ, तर जनता भने निराश छन्। दर्शक पनि यता भने वीरगञ्ज महानगर क्षेत्रको कर्फ्यू हटाइएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले आइतबार मध्यरातदेखि वीरगञ्ज महानगर क्षेत्रमा लगाएको कर्फ्यू हटाएको छ। पर्साका प्रमुख जिल्लाधिकारी गणेश अर्यालले आइतबार मध्यरात 12 बजेदेखि कर्फ्यू हटाएको जानकारी दिएका हुन्। वीरगञ्ज महानगरभित्र समग्र शान्ति सुरक्षाको अवस्था विश्लेषण गर्दा परिस्थिति क्रमशः सुधार हुँदै गएको र सम्बद्ध पक्षहरूसँग आइतबार सर्वपक्षीय बैठकमा भएको निर्णयका आधारमा उक्त कर्फ्यू आदेशलाई निरन्तरता दिइरहन पर्ने नदेखिएकाले राति 12 बजेदेखि उक्त कर्फ्यू आदेश हटाउने निर्णय भएको पर्जी अर्यालले बताएका छन्। परिस्थिति पूर्ण रूपमा सामान्य भई नसकेको वर्तमान अवस्थालाई मध्यनजर गरी वीरगञ्ज महानगर पूर्वतर्फ बाइपास रोड, पश्चिमतर्फ सिरसियाल पुल, उत्तरतर्फ गण्डक चोक र दक्षिणतर्फ शङ्कराचार्य गेटतर्फ वैशाख 1 गतेदेखि अर्को आदेश नभएसम्मका लागि कुनै पनि किसिमको भेला गर्न, सभा जुलुस गर्न रोक लगाइएको थियो। दर्शकबिन, 2081 साललाई फर्केर हेर्दा ओलीलाई गालीको वर्षा, रवि लामिछानेलाई 10 लागेको दशा। विगतलाई एकपटक फर्केर हेर्ने हो भने वर्षान्तमा व्यवस्थामाथि उठेको प्रश्नले एकपटक नेपाली राजनीतिमा तरङ्ग ल्याएको छ। 2081 सालको अन्तिम 15 दिन अघि राजावादीहरूको एउटा समूहले काठमाडौँको तीनकुनेमा हिंसा मचाउँदा 2 जनाको ज्यान गयो, 20 जना बढीलाई गोली लाग्यो, अरबौंको सम्पत्तिको नोक्सानी भयो। 2081 को यो घटनाले नेपालमा व्यवस्था परिवर्तन कि अवस्था परिवर्तन भन्ने अहम प्रश्न उठाइदिएको छ। मुलुकमा अहिले 2/3 नजिकको सरकार छ। मुलुकका दुई ठूला दल सरकारमा रहेका छन्। सांसदीय प्रणाली विपरीत सांसदका दुई ठूला दल मिलेर सरकार बनाउने परम्परा बिरालै छ। तर नेपालमा काङ्ग्रेस एमाले यसको अभ्यास गरे। सांसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्र आफूलाई सधैँ सरकारमा उपस्थिति देखाउन गरिएका विभिन्न हरकतले दुई दललाई सरकार बनाउन बाध्य बनाएको स्पष्ट छ। दुई दल मिलेर सरकार बनाएकोमा काङ्ग्रेसभित्र स्पष्ट दुई धार छ। यद्यपि संस्थापनको निर्णयका कारण आन्तरिक रूपमा जे भए पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वलाई सहयोग गरिरहेका छन्। यसैबीच 10 महिनादेखि अहिले काङ्ग्रेस एमालेको सरकार रहेको छ। ओली सरकार बने तत्कालीन समयमा उपप्रधानमन्त्री तथा गृहमन्त्रीका रवि लामिछाने अहिले थुनामा रहेका छन्। ओली सरकार बने यता नै उनीमाथि सामाजिक सञ्जालमा गालीको वर्षा भएको छ। कन्सर्टदेखि रङ्गशालामा ओलीमाथि गाली गर्ने गरिएको छ। सामाजिक सञ्जालमा सबैभन्दा बढी गाली हुन समेत थालेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीले नेपाली जनताहरू आजित भएको भनेर सामाजिक सञ्जालमा छरपष्ट देखिन्छ। यसबारे दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेद्वारा सर्वोच्च अदालतमा दायर गरेको निवेदनमा कैफियत प्रतिवेदन झिकाउने आदेश भएको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गनाको इजलासले उक्त आदेश जारी गरेको हो। इजलासले चैत्र 22 गते उच्च अदालत तुलसीपुर बुटवल इजलासले गरेको आदेशको आधार प्रमाण र कारणसहितको कैफियत प्रतिवेदन झिकाउने आदेश दिएको छ।
उच्च अदालत तुलसीपुरको बुटवल इजलासको आफू विरुद्धको आदेश विरुद्ध गत शुक्रबार सर्वोच्च अदालतको पुगेका रवि लामिछानेको निवेदन आइतबार प्रारम्भिक सुनवाईका लागि इजलासमा पेशी भएको थियो। बुटवलको सुप्रिम सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा उच्च अदालत तुलसीपुर बुटवल इजलासले गत चैत्र 22 गते रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। सो आदेश विरुद्ध रवि लामिछानेले आफ्ना कानुन व्यवसायी मार्फत फौजदारी कार्यविधि संहिताको दफा 73 बमोजिम सर्वोच्च अदालतमा निवेदन दिएका थिए। सोही निवेदन उप आइतबार सुनवाई हुने भएको छ। बुटवलको सुप्रिम सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतले रवि लामिछानेसँग 1 करोड धरौटी रकम माग गरेको थियो। सो आदेशमा चित्त नबुझाएर रवि लामिछानेले उच्च अदालतमा निवेदन दिएका थिए भने सरकारी वकिल कार्यालय पनि धरौटीमा रिहाई गर्ने आदेश विरुद्ध निवेदन दिएको थियो। उक्त निवेदनप्रति सुनवाई गर्दै उच्च अदालत तुलसीपुर बुटवल इजलासका न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृत पराजुलीको इजलासले रवि लामिछानेलाई थुनामा पठाउन आदेश गरेको थियो। अन्तत दर्शक महानुभावहरू, रवि लामिछानेले दायर गरेको निवेदनमा कैफियत प्रतिवेदन झिकाउन आदेश दिएको छ। दर्शकबिन यता पनि अब काङ्ग्रेस नेतृत्वमा सरकार बन्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने घोषणा गरेका छन्। चितवनको भरतपुरमा आइतबार सञ्चारकर्मीहरूसँगको कुराकानीमा प्रचण्डले विकसित राजनीतिक घटनाक्रमले अब नयाँ सरकार बन्ने बताएका छन्। उनले भने, नयाँ घटनाक्रम विकसित भएकाले देश नयाँ सरकार बन्ने दिशातर्फ अगाडि बढेको छ। अहिले नयाँ अनुभवका आधारमा ठूलो दल काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्दछ। प्रचण्डले सरकारतर्फ माओवादीको ध्यान नरहे पनि अहिलेको सरकार धेरै अगाडि जान सहज नभएको दावी गरेका छन्। उनले वर्तमान सरकारप्रति चौतर्फी रूपमा सन्तुष्ट र आवेग देखिएको बताउँदै प्रचण्डले 2081 सालसम्ममा धेरै उत्साह र धेरै निराशा भएको बताउँदै उनले राम्रा काम गर्न राजनीतिक दलहरूलाई आत्मसमीक्षा गर्न, आत्मआलोचना गर्न तथा जनता र राष्ट्रको आवश्यकता अनुसार अगाडि बढ्ने नयाँ सङ्कल्प गर्नको लागि पुरानो वर्षले आधार दिएको पनि बताएका छन्। दर्शकबिन यता भने नेकपा एमालेको भावी नेतृत्वमा मेरो नाम आइरहेको छ, कार्यकर्ताको सम्मान अनुसार म रेडी छु भन्दै विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै कडा जवाब दिएकी छिन्। मेरो कुलिन पिरियड सकियो, अब भारत र चीन भ्रमण गर्ने योजनामा रहेको बताएका छन्। पार्टी राजनीतिमा फर्किन एमाले भित्रबाट आएको सुझाव र सक्रियताका कारण पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चर्चा राष्ट्रिय राजनीतिमा चुलिएको छ। पूर्व राष्ट्र अध्यक्षका रूपमा 2 वर्ष कुलिङ पिरियडपछि उनी थप सक्रिय हुने योजनामा छिन्, तर प्रष्ट योजना भने अझै बनाइसकेकी छैनन्। उनका आगामी योजनाबारे दर्शक महानुभावहरू पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग वार्ता गरेर कुराकानी गरिएको थियो। उनलाई प्रश्न गर्दा पछिल्लो समय निकटहरूसँगको कुराकानीमा तपाईँको चिन्ता र सरकार मुलुकको आर्थिक अवन्ती उन्नत प्रगति केन्द्रित भए जस्तो देखिन्छ, मुलुकको आर्थिक उन्नतका लागि के गर्नुपर्दछ भन्ने विषयमा आर्थिक विषय अहिले मात्र बुझेर उठाउन थालेकी हुँ भन्ने तपाईँको जिज्ञासा रहे जस्तो लाग्यो। 55 वर्ष अघि तपाईँ जन्मिनु भएको थियो कि थिएन मलाई थाहा छैन। यस प्रसङ्गमा म तपाईँलाई त्यो बेलाको नेपालको स्थिति कस्तो थियो भन्ने कुरा स्मरण गराउन चाहेको भन्दै उनले यस्तो बताएका छन्। यसैबीच उनले एमालेको भावी नेतृत्वमा मेरो नाम आइरहेको छ, कार्यकर्ताको सम्मान अनुसार अब म रेडी छु भन्दै विद्यादेवी भण्डारीले दर्शक महानुभावहरू अब नेकपा एमालेलाई हाँक्ने बताएपछि केपी शर्मा ओलीको निद्रा हराम भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय राजनीतिमा के नेपालको प्रधानमन्त्री पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भएको हेर्न चाहनुहुन्छ? तपाईँहरूले के भन्नुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। दर्शक महानुभावहरू, शिक्षक आन्दोलनका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले कानमा तेल हालेर बसेपछि सत्तारूढ दलकै नेताहरू आक्रोशित बनेका छन्। आन्दोलनरत शिक्षकहरूको योजना तथा जायज माग सरकारले पूरा गर्नुपर्ने शेरबहादुर देउवाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आन्दोलनरत शिक्षकहरूको जायज माग पूरा गर्न सरकारले ध्यान दिनुपर्ने बताएका छन्। उनले शिक्षकहरूको माग सम्बोधन गर्न कुनै समस्या देखिए छलफलबाटै निकास निकाल्नुपर्ने भन्दै यसका लागि शिक्षकहरू पनि तयार हुनुपर्ने जिकिर गरेका छन्। नेपाल मुस्लिम सङ्घले आइतबार काङ्ग्रेस पार्टी कार्यालय सानेपामा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा सभापति देउवाले वार्ता र संवादबाट आन्दोलनरत शिक्षकहरूको जायज माग पूरा गर्न सरकारको ध्यान जानुपर्ने बताएका छन्। उनले शिक्षकहरूको माग सम्बोधन गर्न कुनै समस्या देखिए छलफलबाटै निकास निकाल्नुपर्ने भन्दै यसका लागि शिक्षकहरू पनि तयार हुनुपर्ने जिकिर गरेका छन्। त्यस्तै सभापति देउवाले पनि कुनै पनि पार्टीको बहुमत आउन गाह्रो भए पनि सबैलाई मिलाउन सक्ने संविधान मुलुकमा रहेको धारणा व्यक्त गरेका छन्। अहिलेको संविधानले समावेशी समानुपातिक प्रतिनिधित्व गराउन निकै ठूलो भूमिका खेलेको उनले बताएका छन्। उनले काङ्ग्रेसको विधान पनि समावेशी समानुपातिक प्रकारको रहेकाले यस्तो बताए। दर्शकबिन यता भने 12 दिन बित्दा पनि शिक्षकहरूको माग पुरा भएन। यथाशीघ्र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै शिक्षकहरू आन्दोलित बनेको 12 दिन पुगेको छ, तर उनीहरूको मागको हालसम्म सुनवाई हुन सकिरहेको छैन। यस्तै सहमति जुटाउने प्रयासस्वरूप पटक पटक वार्ता समेत भए पनि निकास निस्किन सकिरहेको छैन। माग पूरा गर्न दबाव दिने उद्देश्यले देशभरका शिक्षक तथा विद्यालय कर्मचारीहरूले काठमाडौँमा सडक प्रदर्शन गर्दै आएका हुन्। यसैबीच संसदीय समितिले आन्दोलन र शिक्षकहरूको विषय विधेयकको विषयवस्तु भएको र छलफल सकारात्मक रहेकाले आन्दोलनका कार्यक्रममा बारे पुनर्विचार गर्न आग्रह गरेको छ। र दर्शक महानुभावहरू, 12 दिनसम्म पनि सरकारले कानमा तेल हालेर बसेको भनेर आरोप लागेको छ। 12 दिन बितिसक्दा पनि शिक्षकहरूको माग पूरा नभएपछि सत्तारूढ दलकै नेताहरू आक्रोशित बनेका छन्। दर्शकबिन यता भने बालेनले माया सम्बन्धी लेखेको स्ट्याटस हटाएपछि सामाजिक सञ्जालमा चर्चा चलेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले माया सम्बन्धी फेसबुक स्ट्याटस हटाएका छन्। गैराती करिब 10 बजीतिर मेरो माया लाग्छ भन्दै उनले स्ट्याटस पोस्ट गरेका थिए। पोस्टमा 2 घण्टाभित्रै नै 1,30,000 भन्दा बढी रियाक्सन र हजारौं कमेन्ट सेयर आएको थियो। बालेन्द्र शाहले उक्त स्ट्याटस कुन सन्दर्भमा लेखेका थिए र किन हटाए भन्ने खुलासा भएको छैन। यता सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले बालेन्द्र शाहको स्ट्याटसलाई लिएर चर्चा गर्न थालेका छन्। केहीले आफ्ना श्रीमान श्रीमती, प्रेमी प्रेमिका र साथीहरूलाई मेन्सन गर्दै मेरो माया लाग्छ र भन्ने स्ट्याटस लेखेका पनि छन्। दर्शक महानुभावहरू, तपाईँहरूले के आफ्ना श्रीमान श्रीमती, प्रेमिका प्रेमिका र प्रेमिका प्रेमी र आफन्तीहरूलाई मेरो माया लाग्छ र भनेर बालेन्द्र शाहको स्ट्याटसलाई मेन्सन गर्दै लेख्नुभयो त? यसबारे प्रतिक्रिया दिन नभुल्नु।